के गर्नुभएको बुवा तपाईँले? तपाईँहरूमा अलिकति पनि मानवता छैन? के गर्नुभएको उहाँलाई?
सुन, छाप्रोमा गएर त्यो केटीलाई मारेर फाल, तर यो कुरा कसैले थाहा पाउनु हुन्न।
कहाँ त्यस्तो बनाउनुहुन्छ दाइ? यस्तो ठाउँमा छोरीलाई कदापि छोड्नुहुन्न। दुर्घटना हुनु अगाडि नै सचेत हुनुपर्छ दाइ। आज झन्डै ठुलो दुर्घटना भएको थियो, धन्न ज्यान बच्यो। छोरीलाई यिनीहरूले जे पनि गर्न सक्छ, त्यही भएर कुसुमलाई जसरी भए पनि लिएर जाउँ, नत्र पछि पछुताउनु पर्ला दाइ। यो सब तपाईँले गर्दा भएको। यदि तपाईँले हाम्रो छोरी भगाएर नल्याएको भए यो दिन आउने नै थिएन दाइ। कुसुमलाई किसाएर भए पनि लैजानुपर्छ।
नै काका, काका छोडिदिनु न।
छोडिदिनु कुसुमलाई।
आमा, आमा, ढोका खोल्नुहोस् न, मलाई यहाँ एक्लै बस्न गाह्रो भइसक्यो। आमा
खोल्दिनँ ढोका। ढोका खोलियो भने त अहिले त सिधै त्यो दमनीलाई भेट्न जान्छस्। यत्रो नि खोल्दिनँ।
जान्न क्या आमा, मलाई यहाँ पिसाबले चापेर धेरै गाह्रो भइसक्यो, खोलिदिनुहोस् न ढोका।
आफ्नै छोराको पिरले च्यापिरह, तँलाई पिसाबले च्यापेको त नि। बाउ आउन्जेलसम्म च्यापिराख।
मलाई यहाँ कोठामा एक्लै बस्न गाह्रो भइसक्यो, ढोका खोलिदिनुहोस् न।
ढोका त मरे गए पनि खोल्दिनँ।
के गर्ने?
कति चिन्ता लिएर बस्छस् मदन? जे नहुनु थियो भइसक्यो, चिन्ता लिएर पनि त समस्याको समाधान हुँदैन नि। हेर भाइ, बिस्तारै त्यो कुसुमलाई बिर्सिदे। तेरो बाबाआमाले पनि त त्यसलाई घरभित्र भित्राउन मानेको थिएन। जे हो राम्रै भयो। अब तैँले नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ।
हामीले भगवान्लाई साक्षी राखेर खाएका ती बाचा कसम कसरी बिर्सिन सक्छौँ रे साम दाइ? हामीले सँगै पुरा गर्यौँ भनेर देखेका ती सुन्दर सपनाहरू कसरी बिर्सिन सक्छौँ रे साम दाइ?
ती अतीतका कुराहरू भनेका भूत हुन्। भूतलाई जति सम्झ्यो त्यति तर्साउँछ भाइ। त्यही भएर भूतका कुराहरू सम्झेर वर्तमान र भविष्यलाई नबिगार भाइ। त बस्दै गर, म भित्र गएर खाना लिएर आउँछु। ल टोलाएर पो बसेको छ त, हात धो खाना खाने।
हाम्रो दुःखको दिन छिट्टै हट्छ। मेरो साथमा सधैँ रहिरह है, मेरो साथ कहिले नछोड है।
ओइ मदन, खाना नखाइ कहाँ जान लाग्यो?
मलाई खानै मन छैन दाइ।
एकछिन पक त, मैले तेरो बाउको दिमाग घुमाएर अलिकति पैसा ल्याइदिएको छु। ला यो राख, सजिलो हुन्छ।
चाहिँदैन मलाई यो पैसा। मेरो कुसुम नै मेरो साथमा नभएपछि यो पैसाको मलाई के काम? तपाईँ आफै राख्नुहोस् दाइ।
होइन, खाना पनि खाएन, पैसा नि चाहिँदैन भन्छ। यसलाई कुसुमको यादले धेरै सताए जस्तो छ।
दाइ, भाउजू, होला दाइ भाउजू, झन् झ्यालबाट हाम फालेर भेट्न भेटै भएन। अब एकछिन यहीँ बसेर कुर्न पर्यो। किन रुनु भएको दाइ? के भयो? भाउजू खै त? किन रुनु भएको दाइ? के भयो? भाउजू खै त? कति रुनु भएको क्या दाइ? केही त बोल्नुहोस्।
के बोल्नु बहिनी, म शब्दविहीन भएको छु।
के भयो क्या दाइ? भाउजू खै त?
तेरी भाउजूलाई उसको काका र बहिनी मिलेर लिएर गयो बहिनी, मलाई एक्लो बनाएर गई। मेरो जिन्दगी बर्बाद भयो बहिनी।
नरुनुहोस् दाइ, तपाईँ केही चिन्ता नलिनुहोस्। यदि तपाईँको प्रेम साँचो छ भने संसारको कुनै पनि शक्तिले हजुरहरूलाई अलग गराउन सक्दैन। भाउजू अवश्य फर्केर आउनुहुन्छ दाइ।
खै उतै आफ्नो जातको केटा खोजेर बिहे गराइदिने भनेर लिएर गयो कुसुमलाई।
रोएर आफूलाई कमजोर नबनाउनुहोस् दाइ। म जसरी भए पनि भाउजूलाई फिर्ता लिएर आएरै छोड्नेछु।
हुन्छ बहिनी, अहिले नै जाऊँ न, म कुसुमको यादले धेरै तडपिएको छु।
हतार गर्नु हुँदैन दाइ, हामी योजना बनाएर जानुपर्छ। भाउजूलाई जसरी भए पनि यहाँ लिएर आउनुपर्छ। तपाईँहरूलाई यो समाजले एक्लो बनाए पनि म सधैँ तपाईँहरूको साथ रहनेछु दाइ।
खोइ खोइ त,
खुलेर राखेको। अनि हाम्रो छोरालाई त्यो डङ्किनबाट छुटाउने केही उपाय आयो त बुढा?
अब हामीले त्यसलाई छुटाउनै परेन। बाउले त्यसलाई लिएर गइसक्यो, आफ्नै जातको केटा खोजेर बिहे गरिदिने रे।
हे परमेश्वरी भगवान, तपाईँलाई धेरै धेरै धन्यवाद छ। झाँक्रीको मन्त्रले पनि काम गरेछ।
को झाँक्री, कस्तो झाँक्री?
मैले त्यो डङ्किनीलाई हाम्रो छोराको जिन्दगीबाट हटाइदिनु भनेर झाँक्रीलाई भनेको थिएँ। झाँक्रीले मन्त्र पनि पढ्नु भएको थियो, त्यही भएर हाम्रो छोराको जिन्दगीबाट हटी।
हाम्रो छोराको जिन्दगीबाट हटेर के गर्नु? हाम्रै जिन्दगीबाट हट्यो, घरमै बसेन।
छोरालाई फकाइ फुलाइ बनाएर घरमा लिएर आउनु न बुढा।
जाओ तिमीहरू आमा छोरी भएर ल्याऊ, मसँग रिसाएको छ त्यो, मैले भनेको नमान्न सक्छ।
हुन्छ बुढा। नि बुढा छोरी त छैन नि, गाह्रो भयो भनेर मलाई अघि नै ढोका खोलिदियो भने कहाँ गयो छैन।
अनि ढोका थुनेर राख्ने हो त? कहाँ गयो होला त? हे भगवान्, ल हिँड, तुरन्त खोज्ने।
दाइ, यसरी रोएर आफूलाई कमजोर नबनाउनुहोस् न, भाउजूसँग छिट्टै भेट हुन्छ।
खै बहिनी, यो जुनीमा कुसुमको र मेरो भेट होला जस्तो लाग्दैन। बरु म मरेर अर्को जुनी लिन्छु, अनि त्यसपछि दलित भएर जन्मिन्छु। त्यसपछि कुसुम र मलाई कसैले पनि छुटाउन सक्दैन होला है नानी।
किन मर्ने कुरा गर्नुभएको दाइ? अर्को जुनी होइन, यही जुनीमा तपाईँको र भाउजूको मिलन हुन्छ। हामी आज राति नै भाउजू भाटा गएर सुटुक्क लिएर आउनुपर्छ।
बरु अहिले नै जाऊँ न।
अहिले हुँदैन दाइ, गाउँमा कसैले देख्यो भने बुबा आमालाई भनिदिनुहुन्छ। बल्ल बल्ल झ्यालबाट भागेर आएकी छु, राति जानुपर्छ। मदन, मदन, भाउजू, हामी तपाईँलाई नै लिन जाने योजना बनाइरहेका थियौँ, तर कसरी आइपुग्नु भयो एक्कासी?
नानी, बुवाहरूले मलाई यहाँबाट लगेर मेरै जातको दमाई केटासँग बिहे गराउने कुरा चलाउनु भएको थियो। त्यसपछि
अब हामीले दिन सक्ने भनेकै छोरी मात्रै हो हजुर।
हामीलाई पनि तपाईँको छोरी मात्र चाहिएको हो नि, दुःख सुख गरेर बसौँला नि।
ल कुरो मिल्यो, अब बिहे चाहिँ कहिले गर्ने हो?
जति सक्दो चाँडो गर्न पाए हुन्थ्यो हजुर, मिल्यो भने त हामी आजै तयार छौँ।
आजको आजै त कसरी सम्भव होला र हजुर?
मन्दिरमा लगेर साधारण तरिकाले बिहे गरिदिए त भइगयो नि दाइ।
त्यही त, तपाईँहरू जसरी भन्नुहुन्छ त्यसै गरी बिहे गर्न हामी तयार छौँ।
दलालहरू यहाँ पो छ, फेरि कसलाई बेच्न खोज्दैछ?
दलाल होइन, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
यिनीहरू केटी बेच्ने दलाल हुन्। यिनीहरूले गाउँका केटीहरूलाई लगेर भारतमा लगेर बेच्छन्। यिनीहरूले गर्दा धेरैको जिन्दगी बर्बाद भइसक्यो।
बेलैमा थाहा भयो, धन्न बेच्यो हाम्रो कुसुमको ज्यान।
हाम्रो त भाग्य नै कस्तो रहेछ। अब कुसुमको कोसँग बिहा गरिदिने होला?
बुवाहरू जतिखेर पनि मलाई यहाँ खोज्दै आउन सक्नुहुन्छ मदन। हामी यहाँबाट भागिहालौँ, अर्कै ठाउँ गएर बसौँ।
हामी अब यही छाप्रोमा बस्ने हो। आउन दे उहाँहरूलाई। अब तिमीलाई मबाट कसैले पनि अलग गराउन सक्दैन। अब म कसैसँग पनि डराउँदिनँ।
हो भाउजू, तपाईँ कसैसँग पनि नडराउनुहोस्।
मेरो काका अलिक खतरनाक हुनुहुन्छ, त्यही भएर हामी सावधान बस्नुपर्छ। काकाले जे पनि गर्न सक्नुहुन्छ।
तिमी केही कुराको पनि चिन्ता नलिई बस कुसुम।
ए श्याम, तैँले मैनालाई देखिस्?
नाइ छैन नि काका, किन के भयो?
घरको पछाडि झ्यालबाट आम फालेर भागी छ, कता पो गई गई?
भागेर गइरे? त्यसको पनि कुनै केटासँग माया प्रेम बस्यो कि क्या हो काका?
कहाँ माया प्रीति बस्नु नि, मदनको डङ्किनीको सहयोग गर्न जान लागेकी थिएँ, त्यही भएर मैले त्यसलाई ढोका थुनेर राखेको थिएँ। पछि ढोका खोलेर हेर्दा त छैन रहेछ, कता पो भागी छ पछाडिको झ्यालबाट।
अनि त्यो कुसुमलाई त त्यसको बाउले लगेको रे भन्ने सुनेको थिएँ, कतै भाउजूको माया लाएर त्यतितिर पो गयो कि क्या हो काका?
खोइ कता गई? तैँले देखिस् भने घरमा ल्याइदैन है।
ल ल काका, हुर्केकी छोरी जतन गरेर राख्नुपर्छ, नत्र पछि फेरि बिकाउन गाह्रो हुन्छ।
मेरी छोरी आलु र प्याज हो र बिक्री गर्नको लागि मेरी छोरीलाई जथाभावी नबनाइ श्याम, नत्र भेट्लास।
आफ्नो छोरीको बारेमा अलिकति पनि नराम्रो सुन्न नसक्नेले अर्काकी छोरीलाई चाहिँ किन घरबाट दुःख दिएर निकाले? कुसुमको बाउलाई कति पीडा परिराखेको होला बिचरा।
त्यसको पौसी लिएर नबोलाए अहिले फेरि थुतुनो सुतुनो च्यातिदिउँला। जाम हिँड्नुहोस्।
विचार गरेर बोल, नत्र दुःख पाउला।
आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जुम्रा हिँडेको देख्ने।
कस्तो दिमागै चलेन मेरो त। दाइ चिया खाऊँ न।
नानी, कुसुमलाई चिया बनाएर लिएर भन् त।
बुवा, दिदी त घरमा छैन।
अब के गर्ने होला भाइ? म त त्यो कुसुमकै पिरले मर्छु जस्तो लाग्छ।
त्यसो नभन्नुहोस् न दाइ, सब ठिक हुन्छ।
हे भगवान, अब के गर्ने होला?
तपाईँ नरुनुहोस् दाइ, त्यो कुसुम यहाँबाट भागेर त्यो मदनकोमा गएकी हुन सक्छ। हामी गएर लिएर आउँ दाइ।
सन्तानहरूले पनि कति दुःख दिएको, झन् झन् बुढेसकालमा सुख पाउला, खुसी भएर बाँचौँला भनेको त झन् झन् दुःख पो दिए। अब कता जाने, कहाँ खोज्ने बुढी?
खोइ मदनले त्यतातिर छाप्रो हालेर बसेको छ, त्यतैतिर जाऊँ न बुढो, त्यसलाई फकाइ फुलाइ गरेर घर लिएर आऊँ न, अनि छोरी पनि खोज्न जाऊँ।
म जान्न त्यसलाई भेट्न, मसँग रिसाएको छ त्यो, मेरो कुरा सुन्नै मान्दैन।
आफ्नै छोरा त हो नि बुढा, जति रिसाए पनि हामीलाई माया गर्छ। त्यो मेरो छोरो हो, त्यसको बानी एक एक थाहा छ मलाई। त्योसँग मिठो वचन बोलेर त्यसलाई फकाइ फुलाइ घर लिएर आउँ। जाऊँ हिँड्नुहोस्।
नानी कुरा थपौँ? तपाईँलाई थपौँ?
पर्दैन।
हो आफ्नाले नि हेपे हजुर पराईले नि हेपे, बिराएको के थिए र दैवले नि हेपे। पिरै पिरको भारी हजुर चलन घटेन, जातलाई हेप्ने यो समाजमा चलन हटेन। माया गर्नु पुण्य भन्थे सजाय पाएको छु, अछुत भई यो समाजमा एक्लो भएको छु। अछुत भई यो समाजमा एक्लो भएको छु। एक्लो एक्लो